आफूमाथि लागेको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगबाट मुक्त हुने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रयासमा अदालतले फेरि ब्रेक लगाएको छ। यसअघि नै रविमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग दर्ता भएपछि कानून अनुसार उनको सांसद पद निलम्बित भएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कानूनले सरकारी सेवा वा सुविधा लिने गरी निर्वाचित वा नियुक्त व्यक्तिमाथि यस्तो मुद्दा लागेमा पद स्वतः निलम्बित हुन्छ भनेको छ। यही प्रावधान अनुसार उनी चितवन 2 बाट निर्वाचित भए पनि निलम्बित सांसदको हैसियतमा थिए। सम्भावित बिगो बुझाएर थुनामुक्त भएपछि महान्यायाधिवक्ता सविता भण्डारीले रविमाथिका ती अभियोग पत्र संशोधनको निर्णय गरिन्। सुरुमा यो निर्णय रवि लामिछानेका हकमा मात्र लागू गरिएको थियो, तर समान प्रकृतिको मुद्दामा अरू अभियुक्तका हकमा कायम रहने र रविका हकमा फिर्ता हुने निर्णय अदालतबाट अस्वीकार हुन सक्ने देखिएपछि पुनः संशोधन गर्दै सह अभियुक्त जीवी राई समेत माथि लागेको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग हटाउने निर्णय गरियो। यस निर्णयमाथि कानुनी वृत्तमा व्यापक आलोचना भएको छ। कानुनले सिधै मुद्दा फिर्ता लिन नदिने अवस्थामा अभियोग पत्र संशोधनको बाटो प्रयोग गरिएको आरोप लाग्यो। कतिपयले यो निर्णय प्रमाणका आधारमा भन्दा पनि राजनीतिक उद्देश्यले प्रेरित भएको आशंका व्यक्त गरेका छन्। तर जिल्ला अदालत कास्कीले महान्यायाधिवक्ताको संशोधन प्रस्ताव अस्वीकार गरेको छ। न्यायाधीश नीतिश राईको इजलासले सर्वोच्च अदालतमा यसबारे परेको रिट विचाराधीन रहेकाले अन्तिम टुङ्गो नलागेसम्म संशोधन नगर्ने आदेश दिएको हो। यसले रविमाथिका दुवै गम्भीर अभियोग तत्कालका लागि यथावत राखेको छ। यो प्रकरण पहिलो होइन जब रवि लामिछाने कानुनी जटिलतामा परेका छन्। 2079को निर्वाचनपछि उनको नागरिकता सम्बन्धी विवादले ठूलो तरङ्ग ल्याएको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासले विदेशी नागरिकता लिएपछि नेपाली नागरिकता स्वतः निष्क्रिय हुने र पुनः सक्रिय नगरिएकाले उनको सांसद पद अवैध हुने फैसला गरेको थियो। त्यसपछि उनले सांसद, उपप्रधान तथा गृहमन्त्री पद गुमाएका थिए। त्यतिबेला प्रधानमन्त्री रहेका पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मतका शर्तमा दोहोरो राहदानी मुद्दामा पनि कारवाही नगर्ने निर्णय गराएको आरोप लाग्यो। त्यो निर्णय विरुद्ध परेको रिट अझै सर्वोच्चमा विचाराधीन छ। यी घटनाले राज्यका संवैधानिक निकायहरू राजनीतिक दबावमा परेका हुन् कि भन्ने शङ्का जन्माएका छन्। रवि लामिछाने विरुद्ध 5 जिल्लामा सहकारीको बचत रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको आरोपमा मुद्दा प्रक्रियामा छन्। पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, रूपन्देहीको सुप्रिम, चितवनको सहारा र पर्साको सानो पाइला सहकारी कतै धरौटी, कतै पूर्वपक्षका लागि थुनामा पठाउने, कतै सम्भावित बिगो बुझाएर छुट्ने, यी सबै घटनाक्रमले उनीमाथि गम्भीर आरोपको छाया हटेको छैन भन्ने देखाउँछ। उनले भने सबै आरोप अस्वीकार गर्दै आएका छन्। आफू गोर्खा मिडियाको स्वेट सेयर लिएको प्रबन्ध निर्देशक मात्र भएको र सहकारी रकम अपचलनमा संलग्न नभएको दावी उनको छ। तर कानुनी प्रक्रिया अझै जारी छ र अन्तिम फैसला नभएसम्म प्रश्नहरू जिउका त्यौं छन्। यही पृष्ठभूमिमा बालेन शाहलाई रासोपामा ल्याउने र भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएको हो। बालेन स्थानीय निर्वाचनबाट उदाएका लोकप्रिय अनुहार हुन्। स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगर जितेर उनले वैकल्पिक राजनीतिप्रति जनआकर्षण देखाएका थिए। यदि रविमाथिका मुद्दा लम्बिए वा दोषी ठहर भए वा पुनः निलम्बनको अवस्था आयो भने पार्टी नेतृत्व र भविष्यको प्रधानमन्त्री दावेदारीमा शून्य सृजना हुन सक्छ। यस्तो अवस्थामा बालेनलाई सेफ विकल्पका रूपमा अघि सारिएको हो। यसलाई राजनीतिक दूरदर्शिता भन्न सकिन्छ, जहाँ सम्भावित जोखिम देखेर वैकल्पिक नेतृत्व तयार पारिन्छ। यो सम्पूर्ण प्रकरणले सबैभन्दा ठूलो प्रश्न राज्य संस्थाको विश्वसनीयतामाथि उठाएको छ। महान्यायाधिवक्ताको कार्यालय कार्यपालिकाको प्रभावमा छ कि स्वतन्त्र रूपमा काम गरिरहेको छ? अदालतले समयमै निष्पक्ष निर्णय दिन सक्छ कि सक्दैन? राजनीतिक सहमतिका आधारमा मुद्दा चल्ने वा नचल्ने प्रवृत्ति बढ्दै गएको त होइन? यदि गम्भीर अभियोगहरू राजनीतिक समीकरण अनुसार उठाइने वा हटाइने भए कानुनको शासन कमजोर हुन्छ। त्यसको प्रत्यक्ष असर लोकतन्त्रको आधार जनविश्वासमा पर्छ। आज रवि लामिछानेका पक्षमा निर्णय भए भोलि अर्को कसैका पक्षमा हुन सक्छ, तर मापदण्ड समान नहुँदा राज्यप्रति नागरिकको भरोसा डगमगाउँछ। रवि लामिछाने लोकप्रिय नेता हुन्, यसमा विवाद छैन, तर लोकप्रियता कानुनभन्दा माथि हुन सक्दैन। संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर अभियोग राजनीतिक सहमतिका भरमा हटाइने प्रयास भए त्यो लोकतन्त्रका लागि घातक संकेत हो। अदालतले दिएको ब्रेकले कम्तीमा प्रक्रियालाई जोगाएको छ।
अब सर्वोच्च अदालतको निर्णय निर्णायक हुनेछ। यदि महान्यायाधिवक्ताको निर्णय सदर हुन्छ भने रविका लागि राजनीतिक मार्ग केही सहज बन्न सक्छ, तर यदि अस्वीकार भयो भने चितवन 2बाट जिते पनि उनी निलम्बित नै रहने सम्भावना रहन्छ। राजनीति सम्भावनाको खेल हो, तर कानुन निश्चितताको आधार हो। सम्भावित राजनीतिक भविष्य जोगाउन कानुनी प्रक्रियामा हस्तक्षेपको आभास मात्र पनि भयो भने त्यसले दीर्घकालीन क्षति पुर्याउँछ। लोकतन्त्रको भविष्य कानुनको निष्पक्ष कार्यान्वयनमै निर्भर रहनेछ। आजको प्रश्न व्यक्ति विशेषको होइन, कानुनमाथि राजनीति कि राजनीतिमाथि कानुन, यसको उत्तर राज्यका निकायहरूले दिनेछन्। नागरिकले भने हेरिरहेका छन्।